हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म कान्छी नयाँ एपिसोडको रिभ्यू लिएर आइसकेको छु भने साथीहरू, सोफियालाई मन पराउने केटाले भने फेरि पनि सोफिया र कान्छालाई भने पछाडिबाट प्रहार गरिसकेको हामीले देख्न सकिन्छ साथीहरू। आखिरमा भने अब भने चाहिँ कान्छा र सोफियाको जिन्दगीमा भिलेन बनेर आए सोफियाको केटा। अब के हुन्छ त साथीहरू? अब भने कतै यो बिहे कतै रोक्ने त होइन सोफियाको केटाले। अब हेरौँ सोफियाले मन पराउने केटाले भनौँ न साथीहरू, हेरौँ।
ओए, के गरेको हँ तैँले? के गरेको यो? मेरो कान्छाको टाउकोमा हानिस् होइन? पक्ष, आज म तेरो पनि टाउको नफुटाइ छोड्दिनँ।
कान्छाको टाउको फुटाउँदाखेरि सोफियाले पनि फेरि सोफियालाई मन पराउने केटाको टाउकोमा हानेको थियो, तर भने यसरी रोकेका छन् साथीहरू। के यहाँबाट अब भने सोफियाले कान्छालाई एकदमै माया गर्दा रहेछन् भनेर हामीले देख्न अनि बुझ्न एकदम मजाले देख्न सकिन्छ साथीहरू। साथीहरू, भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोला। आउनुहोस् हेरौँ एकैछिन।
मेरो टाउको त यो केटाले यो गाउँमा आएकै दिन फुटाइदिइसकेको, उपचार गरेर निको भएर आयो, त्यसैले टाउको फुट्ने पालो त यसकै हो।
कान्छा, तपाईँलाई केही पनि हुँदैन, पख तँलाई।
साले, तैँले आज म माथि फेरि पनि हात उठाइस् होइन? तँ त आज मर्छस्।
मर्छस् रे? के गर्छस् तैँले? के गर्छस्? ल छोएर।
अब भने कान्छाले फेरि पनि अब फाइट गर्नको लागि सुरु गरिसकेका छन् साथीहरू। अब भने आफू यति धेरै घाइते हुँदा पनि के अब आफ्नो बदला लिन्छन् कि लिँदैनन् त साथीहरू? हेरौँ एकैछिन साथीहरू, अन्तिमसम्म हेर्न नभुल्नुहोला भिडियो।
मात्र देखा त, अनि बल्ल को मर्छ थाहा पाउँछस्।
साले, मैले तँलाई छुन पनि सक्दिनँ जस्तो लाग्छ। ल, छोए, के गर्छस्? भन्न के गर्छस्? छोए ल, के गर्छस् भन्।
ए, तँलाई मैले केही पनि गर्दिनँ जस्तो लाग्छ?
के नगर मलाई? के गर्ने भरे केही भइहाल्यो भने म बाँच्न सक्दिनँ। छोड्दे के मलाई?
पहिला तँ यसलाई छोड्दैन त, तैँले यसलाई छोडिदिस् भने बल्ल म यसलाई कुट्न छोडिदिन्छु।
हेर है, तँ धेरै नाटक नगर। तँ मेरो को होस् र यतिसम्म गर्छस्? तँ यहाँबाट गइहाल।
म यसलाई ठिक नपारी कुनै पनि हालतमा जान्दिनँ। मसँग यसले पङ्गा लिएर ठिक छ।
को आयो त साथीहरू कान्छाले बचाउनको निम्ति? साथीहरू, पछाडिबाट एक एक दिएर भने भुइँमा लडाइदिइसकेको छन्। को आए त साथीहरू? कान्छालाई माया गर्ने यानि कि कान्छालाई बचाउने यानि कि साथी हुनुपर्छ या त ठुले नै हुनुपर्छ साथीहरू। हेरौँ एकैछिन। ओ my God.
बुवा, तपाईँ? बुवा, तपाईँ यहाँ कसरी आइपुग्नु भयो?
बाबु, तँलाई हामीले चाँडो आइज है छोरा भनेको थियौँ, यति बेलासम्म त आइपुगेन, अनि हामीलाई कता।
साथीहरू, कान्छाले बचाउनुको लागि निम्ति भने को आए भने त साथीहरू आफ्नै बुवा आइसकेको हुँदो रहेछन् साथीहरू। अब के हुन्छ त यहाँनिर साथीहरू? अब एकैछिन हेर्ने बेलामै हुन्छ, हेरौँ एकैछिन साथीहरू।
त नरमाइलो लाग्यो, छोरो अप्ठ्यारा पर्या जस्तो लाग्यो। तेरी आमाले पनि जानु छोरालाई अप्ठ्यारो पर्या जस्तो छ, छोरालाई पनि लिएर आउनुहोस्, सम्झीसँग पनि राम्रोसँग कुरा गरेर आउनुहोस् भनेर भन्यो। त्यही भएर आएको थिएँ बाबु। ल हेर त, नभन्दा यस्तो अप्ठ्यारो परेको छ तँलाई, अनि यो डाका को हो? यसले तँलाई किन आक्रमण गर्या?
खै बुवा, यो केटाको विषयमा मलाई पनि सबै कुरा त थाहा छैन, तर यो केटा सोफियाकै गाउँको रहेछ अनि यसले सोफियालाई मन पनि पराउँदो रहेछ। अनि मैले सोफियासँग बिहे गर्न लागेको कुरा यसले थाहा पाएर मलाई यसरी आक्रमण गरेको रहेछ बा।
अनि नानी, तिम्रो के पारा हो यस्तो? गाउँमै तिम्रो केटा रहेछ त, गाउँमै आफ्नो केटो हुँदा हुँदा।
साथीहरू, हुन त सोफियालाई गाउँमै भएको केटाले मन पराउँथ्यो भने साथीहरू, आखिरमा भने यहाँनिर अनि सोफियाले मन पराउँदैनन् आफ्नो गाउँको केटालाई। तर पनि साँचो प्रेम भनेको कान्छासँगै गरेको हुन्छन् र बिहे पनि कान्छासँग नै गर्ने हुन्छन्। तर पनि अब यो कुरा सबै सोफियाले भन्छन् कि भन्दैनन् त साथीहरू, एकैछिन सुनिहालौँ।
मेरो छोरालाई किन माया गर्यो?
बुवा, त्यसले मात्र हो मलाई एकहोरो माया गरेको, मन पराएको। मैले त्यसलाई मन पराएकै छैन। मलाई थाहा पनि थिएन त्यो हाम्रो यसरी पछि पछि आइरहेको छ भनेर।
ए, आफू चाहिँ अरूलाई एकोहोरो माया गर्ने अनि उसले अर्कोसित बिहे गर्न लागि भनेर अर्कोलाई कुट्ने दुःख दिन पाइन्छ? यो डाकालाई त्यतिकै छोड्नु हुँदैन। नानी, यहाँ प्रहरी चौकी कहाँ छ भन त?
यही नजिकै छ बुवा।
ल ठिक छ नानी।
अब भने साथीहरू प्रहरी चौकीमा लगिसकेपछि भने आनन्द हुने भयो साथीहरू। यता भने कान्छाको बुवाले आफ्नो सम्धीसँग सबै कुरा भनिसकेका छन्। अब बिहेको कुरा गरिसकेका छन्, छिनोफानी भइसकेको छ। र कान्छाको बुवा मेरो कान्छा किन आएन, ढिला किन गर्यो भन्दाखेरि बीच बाटोमा यसरी लफडा भइरहेको हुन्छन्। र भने कान्छाको बुवाले भने अब पुलिस प्रहरी चौकीतिर लाने निदो गर्छन् साथीहरू। अब के गर्छन् त हेरौँ एकैछिन।
अब यो डाकालाई कसरी चलाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ। तँलाई घुस तिग्रे डाका
कान्छाको बुवाले एकदमै राम्रोसँग सबक सिकाइसकेका छन् यानि कि सोफियालाई मन पराउने केटाको। तर पनि अब एकचोटि सोफियालाई मन पराउने केटालाई भने माफ माग्यो भने कतै जेल जानुबाट रोक्छन् कि त के हुन्छ त साथीहरू, एकैछिन हेर्दै गर्नुहोला साथीहरू। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त, कुन ठाउँसम्म पुग्दो रहेछ यहाँको नाम लेखी अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
मान्छे हेर्दा यति राम्रो छ, बुद्धि भने यति नराम्रो। कसैलाई मन पराउन पाइन्छ, यो उमेरमा कुनै केटीलाई मन पराउनु स्वाभाविकै हो, तर केटीको इच्छा विपरीत उसलाई जबरजस्ती गर्नु अनि केटीलाई मन पराउने मान्छेलाई कुट्नु अपराध हो र यो अपराधको सजाय तैँले पाउनै पर्छ। बुझिस् डाका?